यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। ललितपुरको महालक्ष्मी नगरपालिकाले विभिन्न 6वटा विधेयक पारित गरेको छ। आइतबार नगरसभाको आयोजना गर्दै नगरपालिकाले नगरसभा सञ्चालन कार्यविधि, नगर विपद जोखिम तथा न्यूनीकरण गर्न बनेको विधेयक, सहकारी विधेयक, प्रशासनिक कार्यविधि नियमित गर्ने विधेयक, कृषि व्यवसाय प्रवर्धन विधेयक र न्यायिक समितिले उजुरी कारबाही किनारा लगाउँदा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो। नगरसभामा बोल्दै नगर प्रमुख रामेश्वर श्रेष्ठले महालक्ष्मी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन विकास निर्माणका कार्यहरूलाई तीव्रता दिएको बताउनु भएको छ। उहाँले आफूहरूका लागि पहिलो वर्ष सिकाइको वर्ष भएकाले पूर्वाधार निर्माण तथा सुधारमा बढी जोड दिएको उल्लेख गर्नुभयो।
मा चाहिँ हामीले 6वटा विभिन्न ऐन र विधेयकहरू पास गर्नको लागि गइरहेका छौँ र यो ऐन पास गर्नु अगाडि हामीले हरेक सम्बन्धित समितिहरूमा दफावार छलफल गरेको कारणले गर्दाखेरि हाम्रा केही ढिलाहरू भयो। आजभन्दा केही 2 महिना अगाडि, 2-3 महिना अगाडि नै कम्तीमा हामीले यो अधिवेशन गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। किन भन्दा हामीले चाहिँ यी ऐनहरू जुन 6वटा प्रस्तुत आज ऐनहरू छ, ती ऐनहरूलाई चाहिँ दफावार रूपमा सम्बन्धित समितिहरूमा चाहिँ व्यापक रूपमा छलफल गर्दाखेरि हाम्रो समयहरू अभाव भयो। र।
कार्यक्रममा बोल्दै नगर उपप्रमुख निर्मला थापाले महिलाको आर्थिक स्तर सुधार गर्नका लागि नगरपालिकाले सिपमूलक तालिमहरू प्रदान गरिरहेको जानकारी दिनुभयो। उहाँले न्यायिक समितिले उजुरी कारबाही किनारा लगाउँदा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि पारित भएकाले अब न्यायिक समितिको काम कारबाही सहज तरिकाले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
हुने सिपमूलक र जसले गर्दाखेरि व्यवसाय गरेर उनीहरूले आर्थिक उपार्जन गर्न सकुन् भन्ने हिसाबले हामीले अहिले महिलाहरूका लागि जति पनि हिजो अस्ति दिएका, गत वर्षमा दिएका ट्रेनिङहरूलाई त्यसैलाई चाहिँ एडभान्स कोर्सहरूमा, जस्तो सिलाइको एडभान्स कोर्सहरू राखेका छौँ, बुटिकको ट्रेनिङहरू, बुटिकको पनि एडभान्स कोर्स बुटिक राखेका छौँ सिलाइमा। त्यस्तै गरेर।
यस्तै नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मित्र प्रसाद काफ्लेले जनतासँगको एक वर्षको अवधिमा सिकाइ सँगसँगै आशा लाग्दो कार्य गरिरहेको दावी गर्नुभयो।
राखेको छ। अब यसपछि हाम्रो लगत्तै चाहिँ वर्षे अथवा बजेट नगरसभा पनि हुन्छ असारमा। अहिले हामी जेठमा छौँ। अब यो नगरसभाले चाहिँ नगर कार्यपालिकाले पास गरिसकेका केही विधेयकहरू छन्, हाम्रो त्यो कार्यसूचीमा राखिएका विधेयकहरू छन्, ती विधेयकहरूलाई यो नगर।
नगरपालिकाको कार्य प्रभावकारी रूपले सञ्चालन गर्नका लागि विभिन्न ऐन, नियमावली तथा निर्देशिका समेत समयमै तयार पारिरहेको नगरपालिकाले जनाएको छ।